चलचित्र छक्का पन्जाको 100 दिने यो विशेष कार्यक्रममा हामी यतिखेर काठमाडौँको श्रीकाली चौरमा रहेका छौँ र श्रीकाली चौरमा हामीले यतिखेर निकै नै चर्चित टेलिभिजनका चर्चित व्यक्तित्व सँगसँगै कमेडी कलाकार सन्दीप छेत्रीलाई भेटाएका छौँ। अब हामी लाग्दैछौँ सन्दीप छेत्रीसँग कुराकानी गर्नतर्फ। सन्दीपजी, स्वागत छ यहाँलाई।
Thank you very much.
कस्तो छ दिनचर्या, के भइरहेछ नेपालमा बढी या विदेशमा बढी?
अलिअलि टुरहरू छ, त्यही हो।
त्यो टुर कति लामो हुन्छ? यहाँ नेपालको म्यानेजमेन्ट प्रोग्रामहरू चाहिँ त्यो स्टक बनाउन कति गाह्रो भइरहेछ, के छ?
गाह्रो हुन्छ। जस्तो अब कहिलेकाहीँ चाहिँ टुर भन्ने बित्तिकै कहिले 15 दिन 20 दिन भइहाल्छ होइन, एक महिनाको हुन्छ। सो अब कम एक महिना भन्ने बित्तिकै चारवटा प्रोग्राम स्टक गर्नुपर्ने वा फेरि त्यो स्टक मात्रै गरेर भएन, अब त्यो सम्भावित कन्टेम्पोरेरी इस्युमा हामी काम गर्छौँ, त्यो सम्भावित घटनाहरूलाई एनालाइसिस गरेर काम गर्दाखेरि गाह्रो चाहिँ गाह्रै हुन्छ टेक्निकली।
यो तपाईँको जुन भित्रको ट्यालेन्ट थियो नि होइन, त्यो the flop so कुनै एउटा मिडियामा पहिला भइरहेको थियो, यसपछि अहिले अर्कोमा आउनुभयो। त्यो आउनको लागि मिडियाले बुझ्नको लागि अलिकति धेरै टाइम लागेको हो सन्दीप छेत्रीको त्यो भित्रको त्यो ट्यालेन्टलाई बुझ्नको लागि, जसले गर्दा अलिक ढिला भयो।
हरेक चिजको समय हुन्छ जस्तो लाग्छ होइन। अब कस्तो भन्दाखेरि चाइनामा बाँस रोपिन्छ होइन, अनि त्यो 5 महिना 6 महिनासम्म टुसा पनि पलाउँदैन अरे क्या, अनि सातौँ महिनामा गएर चाहिँ त्यो एकैचोटि 12 फुट बढ्छ अरे क्या। 12 फुट बढेको चाहिँ सबैले देख्छ होइन, तर त्यो भित्रैभित्र पलाउनको लागि जति मुसक्कत कसरत गरेको त्यो चाहिँ देख्दैनन्। कहिलेकाहीँ बढेको नदेखे पनि भित्रभित्र बढिरहेको चाहिँ हुन्छ होइन। अब ढिला भन्दिनँ, सायद यो एकदम अप्रोप्रिएट टाइम हो। योभन्दा अगाडि म आएको भइदिए भए ह्युमर यति फस्टाएको थिएन होला। आज चाहिँ एउटा भनौँ न कमेडी जर्नलको व्यक्तित्वहरूले बनाउनु भएको चलचित्र नै नेपालको ऐतिहासिक चलचित्र भनेर एउटा भनौँ न नाम राखेको छ होइन। Now comedians are not treated as a jokers, they are treated as superstars. So I think this is the appropriate time. म चाहिँ एकदम सही टाइममा आए जस्तो लाग्छ।
तपाईँको यो प्रोग्राम what the फ्लपलाई हामी
तर यद्यपि चाहिँ it was not easy म मेरो लागि होइन। अब म सायद योभन्दा अगाडि पनि आइसक्थ्यो होला, तपाईँले भने जस्तो स्ट्रगल चाहिँ थियो, अहिले पनि छ
भनेपछि तपाईँले भनिरहँदा तपाईँको what the flop भन्ने प्रोग्रामलाई तपाईँ कमेडी जनराको प्रोग्राम भनेर रुचाउनुहुन्छ।
अवश्य पनि। That's basically comedy genre program जहाँ चाहिँ हामी समसामयिक विषयमा व्यङ्ग्य गर्छौँ होइन, तर व्यङ्ग्य मात्रै गर्दैनौँ हामी, तिता कुराहरू मिठो तरिकाले भन्छौँ। सो that's त्यो मिठो भनेको ह्युमर हो। सो यो या हास्य व्यङ्ग्य प्रोग्राम हो।
तपाईँको नामबाटै प्रोग्रामको नामै अलिकति युनिक छ, त्यसबाटै सुरु गरी गरौँ। कति गाह्रो भयो त्यो टेलिभिजनमा यो प्रोग्राम पास गराउनको लागि, कन्भिन्स गराउनका लागि, मसँग यो कन्सेप्टको प्रोग्राम छ, नाम म यो राख्छु भनेर त्यो कन्भिन्स गराउनको लागि कति गाह्रो भयो, त्यो सम्झिनुहोस् न अलिकति।
होइन, यस्तो थियो। पहिला सुरु चाहिँ म जब नेसनल टेलिभिजन मेरो गुरुबा श्री निर शाहज्यू, दुर्गानाथ शर्माज्यूहरूको समीपमा बसेर जब मैले 4-5 वर्ष काम गर्ने मौका पाएँ, त्यो बेलामा नै मलाई चाहिँ न्युज पढ्नुभन्दा पनि न्युज बेसका कुराहरूलाई लिएर एउटा ह्युमरस तरिकाले प्रेजेन्ट गर्ने मनसाय थियो होइन। अनि त्यो हिसाबले मैले नेसनल टेलिभिजन हुँदैखेरि चाहिँ एउटा प्रोग्राम बनाएको थिएँ, विकेन्ड सो। अब त्यो बेलामा मानिसले नोटिस गरेन, किन भन्दाखेरि बिउ मात्रै राम्रो भएर हुँदैन, मलिलो माटो पनि चाहिन्छ होइन, सायद कम्बिनेसन मिलेन होला। त्यसपछि त्यो टेलिभिजन बन्द भयो अनि I had that concept in my mind, त्यो दिमागमा चाहिँ एउटा चिज चाहिँ छ भनेर। अनि मैले ठुलो टेलिभिजनहरू सबैलाई अप्रोच गरेँ, सायद पत्याउनु भएन होला, वा म पनि अझ त्यो ह्युमरै गर्नुपर्छ कि पर्दैन भन्ने कुरामा पनि कन्फ्युजन थियो क्या। त्यसपछि चाहिँ त्यही विकेन्ड सोलाई नै अलिकति परिमार्जित गरेर the flop so बनायो। यो फ्लप भन्ने शब्द चाहिँ मलाई मनपर्ने कि, किन भन्दाखेरि डर लाग्थ्यो नि त कतै फ्लप पो भइन्छ कि भन्ने पनि थियो। अनि रेडियोमा प्रोग्राम चलाउने बेलामा मैले भन्ने गर्थेँ, I am the most unrecognized flop RJ of radio fraternity भन्थेँ। अनि मान्छेलाई त्यो चाहिँ मन पर्थ्यो क्या, फ्लप भन्ने केटा को रहेछ भनेर होइन। अनि त्यो फ्लप सो भनेर सुरु गऱ्यौँ। बेसिकली जसले चाहिँ इन्भाइरोमेन्ट फ्लप गराएछ उहाँहरूलाई चाहिँ हामीले सटायर गर्नको लागि ल यो चाहिँ फ्लप भयो भनेर भन्नलाई सुरु गऱ्यौँ प्रोग्राम। त्यसै गरी सुरु भयो। त्यसपछि कान्तिपुर आउन पनि एउटा ठुलै स्ट्रगल थियो। It was not that easy. कहाँ मैले अब टिटिभीमा जब मैले अलिकति प्रुभ गर्न थालेँ कि यो गर्न सक्छ भनिसकेपछि त्यसपछि पनि बिस्तारै, किन भन्दाखेरि Kantipur definitely is a bigger platform होइन। अनि when you play better game become bigger. जब तपाईँ राम्रो खेल्नुहुन्छ खेल पनि ठुलो हुँदै जान्छ र ठुलो खेलको लागि त ठुलै तयारी चाहिन्छ। सो कान्तिपुरको निमित्त पनि ठुलै तयारीका साथ गइयो।
त्यो सम्झनुहोस् न, जब तपाईँले भनेका, तपाईँले व्यङ्ग्य गरेका त्यो कुराहरू, त्यो इस्युमाथि सेन्सर बोर्डले सेन्सर लगाउनु पर्ने अवस्था आएको, त्यो कुनै प्रोग्राम त्यस्तो छ, कुनै रोकिनुपर्ने अवस्था भएको
त्यस्तो छैन, त्यस्तो अहिलेसम्म छैन। किनभने क्रिएटिभली हामी कस्तो भने फ्लोरमा जानुभन्दा अगाडि नै एडिटोरियल डिस्कस गर्छौँ क्या, लाइक यो चिज ब्रोडकास्ट गर्न मिल्छ कि मिल्दैन होइन, किनभने हामी ब्रोडकास्टिङ मिडियामा छौँ र एडिटोरियल्ली करेक्ट हुन जरुरी छ होइन। भन्न मन लागेका त कतिपय कुराहरू हुन्छन्, तर सबै भन्न मन लागेका कुराहरू भन्न मिल्दैन होइन, र भन्ने पनि एउटा शैली हुन्छ, त्यो शैलीलाई चाहिँ अपनाउनु जरुरी छ। सो मलाई त्यस्तो यो प्रोग्राम खिचिसकेपछि यो चाहिँ हुँदैन भनेर चाहिँ त्यस्तो छैन।
छैन? अब यति लामो समय प्रोग्राम अनएयर भइसकेपछिको अवस्थामा एउटा क्यारेक्टर जन्मियो है, मिठाईलाल यादव। यो क्यारेक्टरको विषयमा अलिक थोरै भनिदिनुहोस् न, कसरी जन्मियो यो क्यारेक्टर?
अहिले चाहिँ त्यो मिठाईलाल ज्यादा भन्दा पनि हामीले त्यसलाई मिठाईलाल नेपाली बनाएका छौँ होइन। सो किनभने सबै नेपालीहरूले मन पराउनु भयो, नेपालले सबै नेपालको हो भनिसकेपछि कुनै पर्टिकुलर उसँग कास्टसँग रिलेट नगरेर त्यसलाई नेपाली नै बनाइयो। मधेसको चाहिँ द्वन्द्व चलिरहेको थियो, एक डिस्टर्बेन्स थियो, त्यो बेलामा मधेसको इस्युलाई पनि रिप्रेजेन्ट गरिदिने तर मिठो तरिकाले पहाड हिमाल भनेर छुट्याइरहेको अवस्थामा त्यो एउटा क्युमुलेटिभ इफोर्ट दिने एउटा क्यारेक्टर चाहिरहेको थियो हामीलाई, जसले चाहिँ मिठासपूर्ण तरिकाले सत्य कुरा बोलोस् क्या। अनि त्यो भएर चाहिँ अनि हामीले के गर्ने के गर्ने भनेर कुरा सोच्यौँ। अनि म चाहिँ फेरि वीरगन्जमा बसेको मान्छे, मलाई त्यो अब त्यो एसेन्स अफ that language थाहा छ, मलाई एसेन्स अफ त्यो क्यारेक्टर थाहा छ, त्यहाँको बसोबास थाहा छ, त्यही भएर चाहिँ अनि ल एउटा मिठो क्यारेक्टर भयो मिठाईलाल भनेर बनायो।
यो क्यारेक्टर यति धेरै हिट भयो, धेरै भाइरल भइरहेछ होइन, तपाईँलाई सम्भवतः देश विदेशमा अफर आउनुको कारण पनि यही क्यारेक्टर हो जस्तो लाग्छ।
यस कस्तो हो भन्दाखेरि अब मैले गरिरहेको काम एउटा घर हो भने त्यो घरभित्रको कोठा एउटा कोठा सुन्दर कोठा चाहिँ मिठाईलाल हो। मिठाईलाल आफैमा एउटा घर चाहिँ होइन फेरि होइन। सो हो त्यो कोठा कहिलेकाहीँ आकर्षित त्यो अब भनौँ न मन परेको कोठामा जसलाई पनि जान मन लाग्छ नि त, त्यस्तो हो अवश्य पनि
जस्तै अब तपाईँले अहिले चाहिँ what the फ्लपमा यो एउटा कुनै एउटा बिचमा एउटा ल्याउनुहुन्छ, यसलाई नै तपाईँले कुनै एउटा पर्टिकुलर सोकै रूपमा चाहिँ इस्टाब्लिस गर्न सकिन्छ नि होइन? जस्तै मिठाईलाल यादवलाई नै हामीले त्यसरी प्रेजेन्ट भएर त्यो एउटा भयो, what the फ्लपलाई आफ्नो ढङ्गले प्रस्तुत गर्न पनि सकिन्छ नि निकट भविष्यमा।
सकिन्छ होइन। अब हेर्नुहोस् त्यसको डाइमेन्सन्सहरू त धेरै हुनसक्छ, तपाईँले भनेको डाइमेन्सन पनि हुनसक्छ, त्योभन्दा अलगको डाइमेन्सन पनि हुनसक्छ, जे पनि हुनसक्छ।
अहिले बाहिर स्टेज सो गरिरहँदाखेरि चाहिँ तपाईँको खास नर्मल सन्दीप छेत्री भएर प्रस्तुत हुनुहुन्छ कि मिठाईलाल यादवको त्यो त्यही क्यारेक्टरमा बनाउनु?
होइन, बेसिकली म चाहिँ नर्मल सन्दीप छेत्री भएर प्रस्तुत हुन्छु होइन। अनि अडियन्सले चाहिँ मिठाईलाल बनिदिनुहोस् भनेर रिक्वायरमेन्ट भएपछि अनि मिठाईलाल गर्छु। कहिलेकाहीँ अवस्थामा चाहिँ दुइटै गर्नुपर्ने अवस्था आउँछ, तर सन्दीप छेत्रीलाई छोडेर मिठाईलाल मात्रै चाहिँ गर्दैन।
यति धेरै तपाईँहरूको भ्युहरू हुन्छन् युट्युबमा है, सही कान्तिपुर टेलिभिजनबाट प्रसारण हुने कार्यक्रमहरूमा सबैभन्दा बढी भ्युर तपाईँकै प्रोग्राम भइरहेको हुन्छ। किन यति चाहिँ दर्शक श्रोताहरूले, दर्शकहरूले रुचाइरहनु भएको छ तपाईँको प्रोग्राम? के देख्नुहुन्छ तपाईँले आफूलाई, त्यो कसरी मूल्याङ्कन गर्नुहुन्छ?
छक्का पन्जालाई हेर्नुहोस् न होइन, अन्य जनरका चलचित्र पनि कस्तो राम्रो उत्कृष्ट बनाएका छन्, तर ह्युमर भनेको युनिभर्सली एक्सेप्टेड चाहिँ जर्नर हो क्या। सबै मान्छेलाई हाँस्न मन लाग्छ, सबै मान्छेलाई खुसी हुन मन लाग्छ, कसैलाई पनि दुःखी हुन मन लाग्दैन। सो यसले हँसाउँछ, यसले राम्रो गर्छ, यसले खुसी बनाउँछ भनेपछि जो पनि मान्छे आकर्षित हुन्छन्। सो थोर बहुत मान्छे जसले हाम्रो प्रोग्राम हेरिरहेछन् त्यही हाँसोको खोजीमा, त्यही मिठासको खोजीमा, त्यही व्यङ्ग्यको खोजीमा हेरिरहेछन्, त्यही हो।
अब त त्यो मिडिया हाउस जब जहाँ तपाईँ आबद्ध हुनुहुन्छ उसले तपाईँ छोड्न चाहे पनि तानै ल्याउनुहुन्छ होला तपाईँलाई, यति राम्रो भइरहेछ।
होइन यस्तो हो, कहिले पनि एउटा इन्डिभिजुअल अर्गनाइजेसनभन्दा ठुलो हुँदैन होइन। जहिले पनि अर्गनाइजेसन जहिले पनि ठुलो हो, एउटा इन्डिभिजुअलले अर्गनाइजेसन बनाउने होइन, अर्गनाइजेसनले एउटा इन्डिभिजुअल बनाउने हो। त्यसकारण म जुन अर्गनाइजेसनप्रति चाहिँ काम गरिरहेको छु त्यो भनेको चाहिँ कस्तो भन्दाखेरि कम्पास तपाईँले चलाउनु भएको छ कि छैन होइन, चलाउनु भएको होला होइन। कम्पासको एउटा निडल चाहिँ एउटा ठाउँमा गाडिन्छ होइन, अनि अर्को पेन्सिल राखेको चाहिँ यसरी घुमाइन्छ नि, त्यो गाड्ने ठाउँ भएन भने पेन्सिल घुम्दैन क्या। हो त्यो गाड्ने ठाउँ चाहिँ मेरो लागि कान्तिपुर टेलिभिजन हो होइन। त्यहाँ गडिसकेपछि मात्रै मेरो फैलावट छ, तर यही उक्क्यो भने फैलावट हुँदैन। त्यसकारण कुनै पनि इन्डिभिजुअल चाहिँ अर्गनाइजेसनभन्दा ठुलो हुँदैन।
भनेपछि यदि तपाईँ अरू कुनै अर्गनाइजेसनमा जानुभयो भने यति धेरै हाइट, यति धेरै चर्चा हुँदैन भन्न खोज्नुभयो कता?
कम्बिनेसन्स हो होइन। मैले भने नि मलिलो माटो, राम्रो बिउ अनि राम्रो फर्टिलाइजर राम्रो मौसम, सबै चिजले साथ दियो भने न फुल्ने हो, बिउ मात्रै राम्रो भएर कहाँ हुन्छ र होइन।
समसामयिक कुराहरू बढी भइरहेछ तपाईँसँग, त्यो मिठालाल यादव अलिकति थोरै केही दर्शकहरूलाई भनिदिनुहोस् न, त्यो केही थोरै त्यो मिठालाल यादवकै बोलीमा।
अब त्यसको लागि चाहिँ अलिकति माहौल बनाइदिनुहोस् भनेर भन्छु होइन। मलाई अब एक्कासी यसरी भनिदिँदाखेरि चाहिँ
मसँग कुराकानी भइरहेछ, म तपाईँको लागि अब किनभने तपाईँको बढी त्यसमा त्यो सिचुएसन पनि एउटा रिपोर्टर र एउटा तपाईँ हुनुहुन्छ।
ल ल ल ल ए यो बकलोल पत्रकार धेरै दुःख दिएछ क्या, साफ दारी राखिरहेछ बोका जस्तो, हामीलाई प्रश्न गरिरहेछ, साफ हैरान गरिसक्यो।
ओके,
अर्को जुन खिच्नेवाला छ त्योभन्दा ठुलो बोका छ, किन भन्दाखेरि यसको सानो दारी छ, त्यसको ठुलो दारी छ क्या। ए बकलोलहरू दिमाग खराब गरिसक्यो यार।
हस्, thank you, एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी गर्न पाएर। हस्,
Pleasure mine, pleasure mine, thank you very much. यसरी चाहिँ अपर्च्युनिटी दिनुभयो मलाई केही कुरा राख्ने। फेरि कस्तो माहौल र वातावरण पनि कति राम्रो उत्सवको बेलामा तपाईँले मलाई यो समय लिनुभयो भने एक त हाम्रो चलचित्र यो हास्य विधामा लागेका सम्पूर्ण मानिसको निमित्त, नेपाली चलचित्रकोमा लाग्ने सम्पूर्ण मानिसको निमित्त एकदम प्राउड फिल गर्ने मोमेन्टम हो। यो मोमेन्टममा छक्का पन्जा टिमलाई पनि हार्दिक बधाई, हाम्रो टिमलाई हार्दिक बधाई होइन। मैले जहिले पनि भन्ने गरिरहेको छु कि
अर्को फिल्ममा लिइहाल्छन् भने धेरै बडा चढाइ क्या तपाईँको
होइन एउटा कुरा कस्तो भन्दाखेरि हेर्नुहोस्,
छक्का पन्जामा त खास चाहिँ ग्याप भयो है।
ग्याप भयो किन भन्दाखेरि म त्योभन्दा अलिक मोटाएको थिएँ, स्क्रिनमा अट्दिनँ कि भन्ने उहाँहरूलाई लाग्यो होला होइन। खैर कस्तो भन्दाखेरि सङ्गतले चाहिँ सङ्गीत बन्छ हेर्नुहोस् होइन। भनेपछि तपाईँले मन्दिरमा हेर्नुभयो होला, मेरो बुवाले सिकाएको कुरा हो यो। मन्दिरमा राम, लक्ष्मण, सीताको मूर्ति हुन्छन्, छेउमा ढुङ्गा पनि हुन्छ क्या। अनि मान्छेले राम, लक्ष्मण, सीतालाई पूजा गर्छन्, अनि त्यो ढुङ्गालाई पनि पूजा गरिदिन्छन्। अनि यी हास्य हस्तीहरूको छेउमा यी मूर्तिहरू हुन्, अनि म चाहिँ सानो ढुङ्गा हो, अनि उहाँहरूलाई पुजिँदाखेरि कता कता छिर्का मलाई पनि परेको हो। So this is the proudest moment. Chhakka Panja टिमलाई हार्दिक बधाई, हाम्रो टिमलाई। र यस्तो मोमेन्टमा तपाईँले मसँग रमाइलो कुरा गरिदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तर जति धन्यवाद दिए पनि तपाईँ बकलोल पत्रकार हो। Thank you.
Thank you दाइ, thank you.